Hello guys, this is Neha and welcome back to my channel. So आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मैले के पनि मेकअप लगाएको छैन, म घरको लुगामा छु किनकि आज चाहिँ लकडाउनको सेकेन्ड डे हो अनि हामी सबैजना चाहिँ घरमा बोर भइरहेछौँ, सोचिरहेछौँ कि यो लकडाउनको बेला हामी के के गर्न सक्छौँ भनेर। सो फर्स्ट डे चाहिँ मैले पानीपुरी बनाएर आफ्नो टाइम पास गरेँ। I'm trying to learn new things, like हुन्छ नि कुकिङमा पनि अलिकति आफ्नो इन्ट्रेस्ट बढाउन, like even though I'm not so much in cooking, तर म आफ्नो कुकिङमा नि इन्ट्रेस्ट इन्क्रिज गर्न खोजिरहेको छु, so that we should know everything. त्यही भएर मलाई कुकिङको धेरै नथाहा भएकोले चाहिँ मैले यो टाइमलाई चाहिँ युटिलाइज गर्दै त्यसमा पनि आफूलाई कन्ट्रिब्युट गरिरहेको छु। First day was for cooking, तर मैले त्यसको भिडियो राखेन, but you guys can see YouTube च्यानल्सहरूमा धेरैवटा रेसिपिजहरू अनि त्यसलाई फलो गर्न सक्नुहुन्छ एउटा लाइक हुन्छ नि आफ्नो टाइम पास गर्नलाई चाहिँ। So for second day I thought I should do a self care routine होइन। सो यसमा चाहिँ I thought I should include you guys also, किनकि अब तपाईँहरू पनि बोर भएर होला। अब तपाईँले यो हेर्नुभयो भने कि होममेड लाइक हुन्छ नि घरमै भएको सामग्रीहरूले चाहिँ तपाईँहरू आफ्नो सेल्फ केयर फेसियलहरू कसरी गर्न सक्छ भनेर। So that's why I'm making this video. I hope you guys like it. So for lockdown 2 the idea is to self care routine. So अब धेरै नबोल्दै भिडियो सुरु गरौँ। चाहिँ मैले आफ्नो फेसियल I mean फेसलाई फोकस गरिरहेको हो। फर्स्टमा चाहिँ हामीले क्लेन्जिङ गर्नुपर्छ, तर मेरो स्किनमा चाहिँ मैले नोटिस गरेको छु क्लेन्जिङ मिल्कहरू खासै सुट हुँदैन, त्यही भएर मैले चाहिँ भर्खर फेस वास गरेर आएको छु। सो तपाईँहरू पनि फर्स्टमा गएर आफ्नो skin, if you guys are okay with cleansing, the फर्स्टमा गएर आफ्नो स्किनलाई सफा गरेर आउनु, अर फेस वास गरेर आउँदा पनि हुन्छ, because I did that. Scrubbing गर्ने चाहिँ, स्क्रबिङ चाहिँ हामीले घरकै एउटा टेक्निक युज गरेको छौँ। यसलाई हामीले फेस प्याक पनि भन्न मिल्छ होइन, बट यसमा जस्तो हल्दी यस्तो यस्तो आइटम्सहरू हामीले राखेको छौँ जसले चाहिँ एउटा स्क्रबको जस्तै रोल पनि प्ले गरेर हुन्छ। So it can also be said as a face pack or scrub होइन, whatever you guys like to say it. So अब चाहिँ त्यो अप्लाई त्यो चाहिँ अब बनाउने म तपाईँहरूलाई स्टेप्सहरू देखाउँछु अनि त्यसपछि चाहिँ हामी आफ्नो स्किनमा अप्लाई गर्छौँ।
फर्स्टमा चाहिँ हामी 1 चम्चा जति बेसन लिन्छौँ, त्यसपछि त्यसमा हल्का टर्मरिक पाउडर अर बेसार एड गर्छौँ। बेसार राखेपछि हामी मुल्तानी मिट्टी एड गर्नेछौँ, तर यो चाहिँ कम्पलसरी छैन। त्यति राखिसकेपछि हामी 3-4 ड्रप्स अफ लेमन राख्छौँ। अनि फाइनली चाहिँ हामी गुलाब जल राख्छौँ अनि त्यसपछि राम्ररी मिक्स गर्छौँ जबसम्म एउटा कन्सिस्टेन्ट पेस्ट बन्दैन। यति गर्दा हाम्रो face mask or scrub ready हुन्छ।
हाम्रो प्याक रेडी भइसकेको छ, तपाईँले जस्तो देख्नु भइसक्यो भिडियोमा। अब यसलाई चाहिँ हामी हाम्रो स्किनमा अप्लाई गर्छौँ बिस्तारै। म चाहिँ एक्सपर्ट होइन होइन, अनि म जहिले पनि कन्फ्युज हुन्छु कि यसलाई चाहिँ हामी माथि गरेर अप्लाई गर्नुपर्छ कि तल गरेर अप्लाई गर्नुपर्छ। In many videos I have seen that people are applying तल गरेर पनि, अनि many of the videos I have seen like हुन्छ नि they are applying माथि गरेर, किनकि हाम्रो स्किन लाइक न लाइक हुन्छ नि न झुन्डोस् जस्तो लाइक बुढोहरूको जस्तै नहोस् भनेर। सो त्यो गरेको पनि देखेको छु। तपाईँहरूलाई थाहा छ भए प्लिज मलाई भनिदिनु होला यो राइट वे चाहिँ कसरी हो, माथि गरेर हो कि तल गरेर हो। अहिलेको लागि चाहिँ म यसरी नै अप्लाई गर्छु because यसरी चाहिँ मलाई सजिलो लागिरहेछ। यो चाहिँ body scrub or body mask जस्तै पनि तपाईँले युज गर्न सक्नुहुन्छ। आफ्नो घाँटीलाई चाहिँ नबिर्सिनु होला, किनकि many times I have seen people just हुन्छ नि randomly forgets their neck, because many times I have seen that people randomly forget their neck. अनि हाम्रो नेकले पनि धेरै हाम्रो फेस जस्तै धेरै पल्युसनहरू फेस गरेर हुन्छ। सो हामी आफ्नो नेकलाई नि कभर गर्छौँ that this also gets clean. यस्तो बेला चाहिँ तपाईँले अलिकति हुन्छ नि खुल्ला खालको टप लगायो भने सजिलो हुन्छ। म चाहिँ यही लगाइरहेको थिएँ, so I should have change which I realize it now, तर ठिकै छ। सो अप्लाई गरिसकेपछि चाहिँ leave it for 15-20 minutes or जबसम्म तपाईँहरूको यो हार्ड इनफ तपाईँलाई लाग्छ कि it is like हुन्छ नि एकदम टाइट भइसक्यो त्यो बेलासम्म राख्नु, and then rinse it off. Or तपाईँहरूले अलिभ ओइलले पनि मसाज गरेर यसलाई फर्स्टमा निकाल्न सक्नुहुन्छ, and then wash it with a little warm water or cold water will also do it fine.
So अब तपाईँले देख्न सक्नुहुन्छ, I can't move my face and it has become quite hard. So I've just taken some olive oil in my hand and I'm going to tap it. You can see how smoothly everything is coming out because of the olive oil. मेरो यहाँ त यति धेरै डेड स्किन भइसकेको थियो, but now it feels like there is no dead skin. It feels so much smoother. Everything feels smoother than earlier, and most of the mask has come out. So I'm just gonna wash it off. You guys can see म भर्खर नुहाएर आएको and I just moisturized my face and my face feels so soft and like हुन्छ नि, I can even see the difference in the mirror because it had been many days कि मैले फेस प्याकहरू केही पनि लगाएको थिइनँ मेरो फेसमा। So today it's feeling so fresh and so soft. Moisturize गरेपछि त झन् my moisturise गरिसकेपछि त झन् my skin is feeling so soft. So तपाईँहरू पनि ट्राई गर्नु, यो लकडाउन बेला घरबाट बाहिर ननिस्किनु अनि यसरी नै आफ्नो टाइम पास गर्नु, बोर नहुनु अनि think that it is a lifetime opportunity and this is how we can save our Nepal from such dangerous disease. So see in my next video. Till then, goodbye.